अनि पहिलो रूपमा चाहिँ उहाँले हामीलाई चुन्नुभयो। यत्रो मानिसहरूको बिचमा, यत्रो मानिसहरूको हुलबाट उहाँले हामीलाई तानेर निकाल्नुभयो, किनकि उहाँको वचन प्रचार गर्न, उहाँको गवाहीको पात्र बन्न अनि उहाँको सुसमाचार प्रचार गर्न र उहाँको सुगन्धित बासना छर्न भन्नुको मतलब येशू ख्रिस्टको जीवन चाहिँ हाम्रो जीवनबाट चाहिँ प्रचार हुनुपर्ने कुराहरू, यी सबै कुराहरूको निम्ति चाहिँ उहाँले हामीलाई चुन्नुभयो र परमेश्वरलाई धन्यवाद। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी उहाँको वचन प्रचार गरेर मात्रै होइन, तर प्रभुलाई महिमा दिन पनि हाम्रो मुख्य उद्देश्य हो। त प्रभुलाई महिमा दिन उद्देश्य, उहाँलाई प्रभुलाई महिमा दिन मुख्य उद्देश्य हो। त आज म तपाईँहरूको बिचमा यस्तै खण्डहरूलाई लिएर चाहिँ अलिकति अगाडि बढ्न चाहन्छु कि हामी चाहिँ परमेश्वरको आराधना अनि कसरी गर्ने अथवा परमेश्वरको नजिकतामा हामी कसरी जाने भन्ने विषयहरूलाई चाहिँ लिएर अलिकति म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन म भजन सङ्ग्रह पुस्तक 32 नम्बरलाई है, साम 32, यहाँ यसरी लेखिएको छ एक पदमा, त्योभन्दा पनि माथि हेडलाइनमा यसरी लेखिएको छ, पाप क्षमाबाट हुने सुख, दाउदको मस्किल भन्ने भजन। यहाँ यसरी लेखेको छ, धन्य हो त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसका मनमा छल कपट छैन। आमेन। हामी एक पदलाई भन्दा पनि दुई पदलाई त्यहाँ विचार गरौँ। त्यो मानिस धन्यको जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। जसको मनमा छल कपट छैन त्यो मानिस धन्यको हो। जसको मनमा ईर्ष्या क्रोधहरू छैन त्यो मानिस धन्यको हो। हामी विचार गरौँ, अलिकति परमेश्वरको वचन बुझ्ने कोसिस गरौँ यसगरी है। हामी विचार गरौँ, जसको मनमा छल कपट छैन त्यो मानिसलाई परमेश्वरले दोषी ठहराउनुहुन्न, त्यो मानिस धन्यको हो। जसको हृदयमा चाहिँ ईर्ष्या क्रोधका कुराहरू छैनन् त्यो मानिस धन्यको हो, जसको लेखा परमप्रभुले लिनुहुन्न। वचनले भन्छ जसको मनमा चाहिँ ईर्ष्या है यस्ता खालका कुराहरू छैनन्, रिस रागका कुराहरू छैनन्, अरूलाई दोषाउने कुराहरू छैन, अरूलाई दोष दिने कुराहरू छैन, त्यो मानिस धन्यको हो, जसलाई परमप्रभुले लेखा लिनुहुन्न, परमप्रभुले त्यो व्यक्तिहरूलाई चाहिँ दोषी ठहराउनुहुन्न। तर जो व्यक्ति चाहिँ जसको मनमा चाहिँ ईर्ष्या क्रोध रिसका कुराहरू, एकअर्कालाई औँलाउने कुराहरू, दोस्याउने कुराहरू, यस्ता खालका कुराहरू यदि छ भने त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले दोषी ठहराउनुहुन्छ। वचनले हामीलाई यही कुरा सिकाइरहेको छ। त हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँ र म साँचो आराधकहरू हौँ। परमेश्वरको आराधना गर्ने, परमेश्वरको महिमा गर्ने उहाँका छोराछोरीहरू हामी हौँ। त हामीभित्र कस्ता खालको कुराहरू हुनुपर्छ त? उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, जसको अगाडि छल कपट छैन, जो परमेश्वरको साँच्चै नै हाम्रो परमेश्वरमा छल कपट छैन अनि ईर्ष्या क्रोधका कुराहरू छैनन् है। तर प्रभुमा माया नै माया, प्यार नै प्यार अनि क्षमा गर्ने त्यो उहाँको महान एउटा त्यो उहाँको हृदय, त्यस्तो परमेश्वरका छोराछोरीहरू आज हामी वही परमेश्वरलाई आराधना गर्ने हामी कस्तो छौँ त? हामीले यो बुझ्न कुरा जरुरी छ। हामीले अरूलाई दोस्याउने हाम्रो हृदयहरू छ कि, अरूलाई औँलाउने कुराहरू छ कि, अथवा त्यो यस्तो, त्यो त्यस्तो, त्यस्तो अरे, त्यस्तो अरे, यस्तो गर्छ अरे, त्यस्तो गर्छ अरे भन्ने खालको एउटा सोच र विचार हामीले बोकेर हिँडेका छौँ। यदि हामी अझै पनि त्यस्तो खालको सोच र विचारहरू यदि हामीले लिएर हिँडेका छौँ, हामीले त्यस्तो खालको सोच र विचारहरू हाम्रो दिमागमा, मन मस्तिष्कमा राखेको छौँ भने हामीले परमेश्वरलाई आराधना गरेको व्यर्थै हो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो छ, जसको मनमा चाहिँ छलकपट छैन त्यो मानिस धन्यको, प्रभुले धन्यको भन्नुभएको छ, जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न। आमेन। आशा छ तपाईँहरूले बुझिरहनु, सुनिरहनु भएको छ परमेश्वरको जीवित वचन र मैले बोलेको आवाजहरू सुनिरहनु भएको छ। त हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि तपाईँ र म जबसम्म नम्र हुँदैनौँ, जबसम्म तपाईँ र म चाहिँ एउटा सहनशील हाम्रो जीवनमा हुँदैन, तबसम्म हामी परमेश्वरको नजिकतामा हामी पुग्नै सक्दैनौँ। हामीले घमण्ड लिएर, एउटा क्रोध लिएर परमेश्वरलाई साँचो रूपमा हामी आराधना गर्नै सक्दैनौँ। तर जब हामी पश्चातापी हृदय लिएर हामी परमेश्वरको नजिकमा जान्छौँ, पश्चातापसहित हामी परमेश्वरको नजरमा म आफू आफैमा कोही होइन, केही होइन भन्ने खालको एउटा सोच विचार हामी आफैले आफैलाई राखेको छौँ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले हामीलाई चलाउनुहुन्छ। त हामी परमेश्वरको अब नजिकतामा कसरी जाने त, परमेश्वरलाई नजिकतामा गएर कसरी चाहिँ उहाँलाई महिमा गर्ने त भन्ने बारेमा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। हामी यता 5 पदतिर जाउँ, 5 पदलाई अलिकति पढौँ। तब मैले आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ। भजन सङ्ग्रहको पुस्तक त्यही 32 अध्यायको 32 नम्बरको यता 5 पदतिर है, 5 पदतिर त्यहाँ यसरी भन्छ, तब मैले आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने म आफ्नो अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यहाँ
आमेन।
भजन सङ्ग्रहको पुस्तक लेखकले दाउदले चाहिँ यहाँ यसरी भन्दछ, जब तपाईँ र म चाहिँ परमप्रभुको एउटा साँचो आराधक हुन्छौँ, तपाईँ र मेरो सम्पूर्ण पाप अधर्म चाहिँ उहाँको चरणमा हामी लगेर जान्छौँ। भन्नुको मतलब एउटा पश्चातापी हृदय लिएर जानु, एउटा पश्चातापी भएर जानु। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। मैले सायद पहिले पनि यो उदाहरण राखिरहेको छु। यो उदाहरण चाहिँ मलाई साह्रै राम्रो लाग्छ। एउटा इक्जाम्पल तपाईँहरूले बुझ्ने तरिकाले बुझ्नु, मतलब सरल तरिकाले बुझ्नु होला, यसलाई बाङ्गोटिङ्गो तरिकाले नबुझ्नु होला, किनकि म प्राय उदाहरणहरू लिएर बोल्दाखेरि कसो कसो आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो सोच र विचारमा फरक पर्छ।
बराबर।
तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ खास वचनले भन्नु खोजेको चाहिँ के हो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भन्नुको मतलब अर्थको अनर्थमा हामीले बुझ्नु हुँदैन। त मैले सधैँ भन्ने गर्छु, एउटा उदाहरण दिने गर्छु। तपाईँहरूलाई थाहा छ, बाँसको तामा जब उम्रिन्छ, हामी सबैलाई थाहा छ, बाँसको तामा जब उम्रिन्छ त्यो कलिलो हुँदै त्यो सिधा भएर मासतिर जान्छ। त्यो बाँसको बच्चा त्यो तामा हुर्किँदै बढ्दै जाँदाखेरि त्यो जब बाँसमा परिणत हुँदै जान्छ, तब त्यो बाँस सिधा हुँदै सिधा भएर माथि टुप माथि अग्लो हुन्छ। त्यसलाई हेऱ्यो भने एकदमै सिधा देखिन्छ। बुझ्दै हुनुहुन्छ? त्यो बाँसको तामा तपाईँहरूले सबैले देख्नुभएको होला। त्यो बाँसको तामा सिधा भएर मासतिर निक्लिन्छ। विचार गर्नुहोस् है, बुझ्नुहोस्। त्यो सिधा भएर मासतिर निक्लिन्छ अनि त्यो बाँसको तामा जति जति बढ्दै जान्छ, जति जति त्यसको के अरे उमेर बढ्दै बढ्दै जान्छ, त्यो बिस्तारै लुच्किन्छ, लुच्किन्छ। त्यो त्यतिकै सिधा रहँदैन। कुनै कुनै बाँस सिधै रहन्छ, तर फेरि पनि त्यो लस्किन सक्छ। जब हावा हुन्डरी आउँछ त्यो बाँस लस्किन्छ, यसो गर्छ, यता जान्छ, उति जान्छ, त्यो हावा हुन्डरीसँगै जान्छ, तर आफ्नो ठाउँ छोड्दैन त्यो बाँसले। बुझ्दै हुनुहुन्छ होला। त्यो बाँसले त्यो एउटा के अरे पूर्ण बाँस भइसकेको अथवा पुरा उमेर के अरे भएको बाँस, धेरै दिन भइसकेको बाँस, छिप्पिएको बाँस भनौँ न एउटा अर्को भाषामा छिप्पिएको बाँस चाहिँ जति नै ठुलो हावा हुन्डरी आए तापनि त्यो जरा उसको चाहिँ धेरै तलसम्म अथवा माटोमा चाहिँ धेरै के अरे धेरै मुनिसम्म अथवा मजबुत तरिकाले पक्रेको कारणले गर्दाखेरि चाहिँ त्यो बाँस चाहिँ कहिले पनि भाँचिँदैन, लड्दैन। तपाईँले विचार गर्नुभएको होला, पुरानो बाँस, छिप्पिएको बाँस कहिले पनि हावा हुन्डरीले लडाउँदैन र भाँच्दैन। काहीँ काहीँ देख्छौँ हामी, तर म्याक्सिमम बाँसहरू लड्दैन। तर त्यो जब हावा हुन्डरी आउँछ, एउटा तामाको विचार गर्नुहोस्। त्यो तामा जब हावा हुन्डरी आउँछ अनि त्यो तामालाई हावाको झोक्काले हानिसकेपछि त्यो तामा भाँचिन्छ अनि टुक्रा टुक्रा हुन्छ। बुझ्नुभयो मैले भनेको कुरा? भन्नुको मतलब के हो भन्दाखेरि, जब एउटा तामा जस्तो हामी सिधा हुन्छौँ अथवा म जस्तो कोही पनि छैन भनेर चाहिँ म जस्तो प्रभुलाई, म जस्तो एउटा जान्ने, म जस्तो एउटा शक्तिशाली अथवा म जस्तो के अरे स्ट्रङ अथवा म एउटा प्रभुको असल छोरा हुँ अथवा म प्रभुमा सबैभन्दा जान्ने छोरा हुँ भनेर जब हामी प्रभुको नजिकमा जान्छौँ नि, हावा हुन्डरले हामीलाई भाँच्नेछ, हामी ढल्छौँ, एक दिन चकनाचुर हुन पुग्छौँ। यदि हामी त्यो खालको सोच र विचार लिएर परमेश्वरको नजिकतामा हामी सधैँ जाने गरेको छौँ भने। तर याद राखौँ, त्यो एउटा छिप्पिएको बाँसलाई विचार गरौँ, तपाईँ र म जति प्रभुमा अगाडि बढ्दै जान्छौँ, जति प्रभुको वचनहरू हामी सुन्दै जान्छौँ, त्यति हाम्रो वचनमा हाम्रो जरा गाडिएको हुनुपर्छ, ताकि जस्तो सुकै कठिनाइहरू, जस्तो सुकै हावा हुन्डरीको त्यो परीक्षाहरू आए तापनि हामी कहिले पनि लड्नेवाला छैनौँ। तर त्यो बाँस जस्तो हामी कहिले पनि हुनु हुँदैन, तामा जस्तो कहिले पनि हुनु हुँदैन। यदि तपाईँ र म जतिको कोही पनि छैन, अथवा म जान्ने मै हो सबैभन्दा भन्ने खालको सोच र विचार, अथवा घमण्ड, रिस, अरूलाई दोषाउने खालको हृदय लिएर, त्यो खालको सोच र विचार लिएर यदि हामी प्रभुमा हामी जिरहेका छौँ भने हामीलाई निश्चय नै शैतानले हामीलाई लडाउँछ। तर हामी प्रभुमा हाम्रो जरा गाडिएको हुनुपर्छ। जति हामी प्रभुमा अगाडि बढ्छौँ त्यति हाम्रो जरा चाहिँ प्रभुमा गाडिएको हुनुपर्छ। यदि हामी त्यो बाँसको तामा जस्तो हुन्छ भने हामी चकनाचुर हुन सक्छौँ, हामी टुक्रा टुक्रा हुन सक्छौँ। धेरै व्यक्तिहरू हामी देख्छौँ मण्डलीमा, हामी कोही कोही व्यक्तिहरू देख्छौँ मण्डलीमा जो चाहिँ प्रभुमा एकदमै अगाडि बढिरहेको जनहरू पनि पछि गएर ब्याकस्लाइड भएर लथालिङ्ग उनीहरूको जीवन भइरहेको हामी देख्छौँ, देखेकै पनि छौँ। किन त भन्दाखेरि यही त्यो तामाको जस्तो एउटा स्वभाव लिएर हिँडेको कारणले गर्दाखेरि शैतानले उसलाई लडाएर चकनाचुर टुक्रा टुक्रा पारिदिएको छ। तर तपाईँ र म चाहिँ त्यो खालको हुँदैन। हामी चाहिँ चूर्ण हृदय लिएर चाहिँ प्रभुको नजिकतामा, पश्चातापी हृदय लिएर प्रभुको नजिकतामा जानुपर्छ। भन्नुको मतलब यो हो कि तपाईँ र म आफैले आफैलाई चाहिँ म केही पनि होइन, प्रभुको अगाडि, प्रभुको के अरे नजरमा म केही पनि होइन, प्रभु तपाईँ नै हुनुहुन्छ मेरो सबै सर्वोसर्व तपाईँ नै हुनुहुन्छ भनेर चाहिँ हामीले प्रभुलाई चाहिँ प्राथमिकता दिनुपर्छ अनि प्रभुले हामीलाई सम्हाल्नुहुन्छ। भन्नुको मतलब त्यो जरा, त्यो बाँसको जरा चाहिँ जति के अरे माटोमा गाडिन्छ, माटोलाई पक्रिन्छ, त्यति नै त्यो मजबुत हुन्छ। त्यस्तै तपाईँ र म जति प्रभुलाई चाहिँ हाम्रो जीवनमा प्राथमिकता दिन्छौँ, प्रभुलाई हाम्रो पहिलो प्रायोरिटी दिन्छौँ, त्यति नै तपाईँ र मेरो हाम्रो शरीरको, हाम्रो जीवनको जरा चाहिँ प्रभुमा गाडिएको कारणले गर्दाखेरि हामीलाई शैतानले लडाउन सक्दैन। अनि तपाईँ र मेरो सम्बन्ध चाहिँ प्रभुसँग नजिक भएर गइरहेको हुन्छ। अनि तपाईँ र म चाहिँ एउटा साँचो आराधक बनेर बनिरहेका हुन्छौँ। परमेश्वरको वचनले हामीलाई आशिष दिउन्। त यहाँ के अरे लेखकले के भन्छ भन्दाखेरि कि मैले चाहिँ सबै कुराहरू चाहिँ स्वीकारेँ तपाईँको अगाडि। भन्नुको मतलब आफ्नो सम्पूर्ण कुरा चाहिँ प्रभुको चरणमा चाहिँ राखिदिने कुराहरू छ। त्यहाँ दाउदले चाहिँ सबै कुरा चाहिँ प्रभुको चरणमा राखिदिएको छ, उसको भुल गल्तीहरू सबै प्रभुको चरणमा चाहिँ राखिदिएको छ, प्रभुको अगाडि चाहिँ राखिदिएको छ, प्रभुलाई चाहिँ सबै कुराहरू सुम्पिदिएको छ। ती सबै कुराहरू अब उसले फेरि पनि ती कुराहरू सम्झेको छैन, ती कुराहरू विचार गरेको छैन, ती कुराहरूले दोहोऱ्याएको छैन। ती कुराहरू भन्नाले के भन्दाखेरि यहाँ यसरी भन्छ, तब मैले आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ। हेर्नुहोस् है, यहाँ दाउदले भन्दैछ मैले गरेको पाप चाहिँ तपाईँको अगाडि मैले स्वीकार गरेँ। भन्नुको मतलब मैले गरिरहेको पाप चाहिँ मैले स्वीकार गरेँ, अब सबै तपाईँकै जिम्मामा भनेर चाहिँ स्वीकारेको, मतलब दाउदले चाहिँ त्यहाँ प्रभुको अगाडि सबै कुरा राखिदिएको छ। सामने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। जब दाउदले सबै उसको पाप स्वीकार गर्यो, प्रभुले क्षमा गर्नुभयो। त्यस्तै तपाईँ र म पनि जब जब हामी तपाईँ र मेरो पापहरू स्वीकार गर्छौँ भने प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ अनि हाम्रो नजिक प्रभु हुनुहुन्छ। तपाईँ र मेरो जरा चाहिँ प्रभुमा गाडिएको हुन्छ, याद राखौँ। र यसै गरी नै म अर्को खण्डतिर म जान चाहन्छु। तपाईँहरूले फेरि पनि भजन सङ्ग्रहको पुस्तक 34 अध्याय पल्टाउनु होला, त्यहाँ केही खण्डहरूलाई म लिनेछु। भजन सङ्ग्रह पुस्तक 34 अध्यायको त्योभन्दा पनि पहिले म तपाईँहरूको बिचमा चाहिँ मत्तीको पुस्तकलाई पल्टाउन चाहन्छु है, माफ गर्नुहोस्, मत्तीको पुस्तकलाई पल्टाउन चाहन्छु, त्यसपछि म 34तिर जान्छु। त्यसो गरेर अलिक बुझ्न सजिलो हुन्छ हामीलाई। यहाँ यसरी लेखिएको छ मत्तीको पुस्तक 18 अध्यायको 3 पदमा, र म पढ्नेछु, तपाईँहरूले सुन्नुहोस् है। 18:3 र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तो भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ भनेर चाहिँ भन्छ। भन्नुको मतलब तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुनुपर्छ, तपाईँ र मेरो हृदय चाहिँ परिवर्तनशील हुनुपर्छ, तपाईँ र म चाहिँ परिवर्तन हुनुपर्छ प्रभुमा, एउटा बालक जस्तो।
एउटा बालकले के गर्न जान्दछ र? के सही के गलत उसलाई केही थाहा छैन। त्यस्तै तपाईँ र म पनि पाप के हो ती कुराहरूबाट हामी अन्जान रहनुपर्छ। अन्जान रहेको प्रभु चाहनुहुन्छ। अनि जसले यो सानो बालक जस्तो आफूले नम्र तुलाउँदैन त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। तपाईँ र म नम्र हुनुपर्छ। जसरी अघि मैले बाँसको उदाहरण दिँदै थिएँ कि त्यो बाँस जति छिप्पिन्छ त्यति त्यो नम्र हुन्छ, ढल्दैन। जस्तो सुकै परिस्थिति आए पनि ऊ चाहिँ यता लस्किन्छ उता लस्किन्छ, तर उसको जरा चाहिँ माटोमा गाडिन्छ। त्यस्तै तपाईँ र मेरो जीवन पनि प्रभुमा, तपाईँ र मेरो सम्बन्ध, तपाईँ र मेरो जडा चाहिँ प्रभुमा गाडिएको हुनुपर्छ। त्यस पछाडि प्रभुले हामीलाई बचाउनुहुन्छ, सम्हाल्नुहुन्छ। म छोटो रूपमा 34लाई जानेछु। भजन सङ्ग्रह पुस्तक 34, म 18लाई पढ्नेछु। यहाँ के भन्छ? चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। एउटा बालक जस्तो हृदय अथवा चूर्ण हृदय, पश्चातापी हृदय, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो हृदय चाहिँ, तपाईँ र मेरो सोच, तपाईँ र मेरो समाज एउटा बालक जस्तो हुनु पर्यो, जो चाहिँ पापलाई नजान्ने, नराम्रो कुरालाई चाहिँ नजान्ने, जो चाहिँ प्रभुको नजरमा गलत छ ती कुराहरूलाई चाहिँ एउटा बच्चा जस्तो। अनि तपाईँ र मेरो चाहिँ हृदय चूर्ण हुनुपर्छ। भन्नुको मतलब यो कि तपाईँ र म चाहिँ पश्चातापी हृदय हुनुपर्छ। तपाईँ र मेरो हृदय चाहिँ पश्चातापी हुनुपर्छ, सधैँ पश्चातापी हुनुपर्छ। पश्चातापी भन्नुको मतलब यो होइन कि हामी चाहिँ हर घडी हर समय रोएर हिँड्ने, न्याउरो अनुहार बनाएर हिँड्ने, यो खालको होइन। यो चाहिँ पाखण्डी भन्छ। पश्चातापी हृदय चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि प्रभुको अगाडि, मानिसहरूको अगाडि म केही पनि होइन भनेर चाहिँ जब तपाईँ र म चाहिँ प्रभुलाई, प्रभु मेरो चाहिँ सबै थोक तपाईँ नै हुनुहुन्छ भनेर चाहिँ उहाँलाई हाम्रो सम्पूर्ण कुरा चाहिँ अर्पिदिनु। अनि गरिआएको भुल गतिहरूलाई चाहिँ प्रभु मैले अघि भजन सङ्ग्रहको पुस्तक पढ्दै थिएँ नि, सबै कुरा चाहिँ स्वीकारे लिनु, त्यो चाहिँ एउटा पश्चातापी हृदय हो। त्यो चाहिँ एउटा पश्चातापी हृदय हो। म केही पनि होइन, तपाईँको नजरमा म केही पनि होइन। हामी एउटा भजन गाउँछौँ नि, तपाईँ बिना यो मेरो जीवन रित्तो छ, तपाईँ बिना यो संसार शून्य छ। हामी एउटा स्तुति आराधनाको एउटा कोरस गाउँछौँ, तपाईँ बिना यो जीवन रित्तो छ, तपाईँ बिना यो संसार शून्य छ। आउनुहोस् प्रभु यो मेरो जीवनमा सम्मान सजाउँछु सधैँ तपाईँलाई हृदयमा। यो कोरस हामी गाउँछौँ। साँच्चै नै उहाँ बिगर हामी रित्तो छौँ, उहाँ बिगर हामी यो संसार शून्य छ भन्ने खालको एउटा सोच र विचार हामीले सधैँ राख्नुपर्छ। र चूर्ण हृदय चाहिँ प्रभुले चाहनुहुन्छ। यो चूर्ण हृदय चाहिँ प्रभुले ग्रहण गर्नुहुन्छ र यो चूर्ण हृदय चाहिँ टुटेको हृदयलाई चाहिँ प्रभुले जोड्नुहुन्छ। र यो टुटेको हृदय चाहिँ प्रभुको अगाडि चाहिँ सबैभन्दा उत्तम हृदय हो। टुटेको हृदय चाहिँ सबै प्रभुले चाहिँ सबैभन्दा उत्तम ठान्नुहुन्छ। र तपाईँ र मेरो यो टुटेको हृदय चाहिँ प्रभुको अगाडि हामी लगेर गयौँ भने प्रभुले हामीलाई जोड्नुहुन्छ, प्रभुले हामीलाई चलाउनुहुन्छ र यही टुटेको हृदयबाट चाहिँ परमेश्वरले ठुलोभन्दा ठुलो कामहरू गर्नुहुन्छ तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो जीवनबाट, तपाईँ र मद्वारा भएर प्रभुले ठुलोभन्दा ठुलो कामहरू गर्नुहुन्छ। तर तपाईँ र म आफैले म हुँ भन्ने खालको एउटा सोच र घमण्ड लिएर हामी हिँड्छौँ भने प्रभुले हामीले कहाँ ठाउँ दिउँ र प्रभुले हाम्रो हृदयमा कहाँ ठाउँ दिउँ र कहाँ बास दिउँ र प्रभुले हाम्रो जीवनबाट काम गर्नुहुन्छ। तर तपाईँ र म चाहिँ रित्तिएर प्रभु अब मेरो जीवन चाहिँ तपाईँ हो, मेरो सबै थोक चाहिँ तपाईँ हो भनेर जब हाम्रो जीवन चाहिँ उहाँलाई अर्पण गर्छु भने अनि प्रभु तपाईँ र मेरो जीवनबाट काम गर्नुहुन्छ। किनकि हामीले उहाँलाई सबै कुराहरू सुम्प्यौँ नि त, उहाँलाई हाम्रो सबै थोक दियौँ नि त, हाम्रो जीवनै उहाँलाई दियौँ नि त। अनि यो टुटेको जीवनलाई, यो पश्चातापी हृदयलाई, यो चूर्ण हृदयलाई चाहिँ प्रभुले जोडिकन यही जीवनबाट चाहिँ प्रभुले ठुलोभन्दा ठुलो कामहरू गर्नुहुन्छ। याद गर्नुहोस्, हामी याद गरौँ प्रभुको वचनलाई चाहिँ कि चूर्ण हृदय, यहाँ 18 पदमा भन्छ चूर्ण हृदय भएकाहरू सबैको नजिक चाहिँ परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।